हामी चाहिँ दुःख बुझ्न आएको, तपाईँको कुन कुन लेभलमा छ भनेर हाम्रो चाहिँ यो दुःख बुझ्न आएको।
परिवारवादलाई छोडेर अब योपालि 53वटा सिट छ तराईमा। देश
नेतालाई नेता बनायो, त्यो सब हटाएर अब चाहिँ युवालाई नेता बनाउनुहोस्, अनि मात्रै चाहिँ देश बन्छ।
को नयाँ पुलको लागि तपाईँको क्रियाकलापहरू अगाडि बढ्छ।
गएर बनाउँछु अनि प्रधानमन्त्रीको कान समातेर तल र माथि गर्छु।
नियन्त्रण हुन्छ। हिउँदमा पानी जति चाहेको पानी इरिगेसन।
दर्शकबिन, यति बेला देख्न सकिन्छ कमला पुलको अनुगमनको निमित्त अन्तरिम सरकारका भौतिक पूर्वाधार मन्त्री मान्य कुलमान घिसिङजीको आगमन भइसकेको छ र केही प्रश्न हामी राख्नेछौँ उहाँलाई। हजुरलाई स्वागत गरेँ तराई मधेस खबरमा।
एकैछिनपछि म धेरै पछि गरौँ ल, धेरै पछि गरौँ ल।
थोरै अलिकति राखिदिउँ न हजुरलाई।
त्यहाँ उहाँले ब्रिफिङ गर्नुहुन्छ नि जरा।
जेनजी मधेस प्रदेशका संयोजक शिव यादवजी, हजुरलाई मैले स्वागत गरेँ।
नमस्ते, धन्यवाद।
शिव यादवजी, मधेसका विभिन्न समस्याहरू तपाईँले चाहिँ यो सिराहामा रहँदा पनि, मधेसमा रहँदा पनि र यो देशको राजधानीमा रहँदा पनि तपाईँले बारम्बार उठान गर्नुभएको छ। आज स्वयं तपाईँले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई नै उतार्नुभयो। यो पटक पटक हामीले देख्दै आएको हौँ, मधेसी जनताले देख्दै आएको हो। धेरै राजनीतिक दलका नेताहरू पनि आए, मन्त्रीजीहरूको पनि अनुगमन भयो, तर त्यो अनुगमन अनुगमनमै सीमित रह्यो र मधेसी जनताको आशा निराशामा बदलियो। यसपटक कस्तो रहला, के रहला?
होइन, यो 15 वर्षमा यो पुल जहिलेदेखि यो ठेक्का लाग्यो लगभग 15-16वटा मन्त्री फेर्नु भएको छ नेपाली काङ्ग्रेस र एमालेको पालो पालो गरेर। तर यो पल्ट हामी जेनजीको सरकार आइसकेपछि एउटा काम गरेर देखाएको मन्त्री कुलमान घिसिङ भौतिक पूर्वाधार मन्त्रीमा आउनु भएको छ र उहाँले मन्त्री भएकै दिनदेखि मैले यो आफ्नो जन्मस्थल सिराहा भएको कारणले र हाम्रो सिराहावासी र मधेसवासीको एउटा यो कमला पुल लाइफ लाइन भएको कारणले, आर्थिक उन्नतिको एउटा स्रोत भएको कारणले मैले सुरु फर्स्ट डेदेखि जहिलेदेखि मन्त्रीको शपथ खानुभयो त्यसको बिहानपल्टदेखि मैले निरन्तर प्रयास गरेर यो कमला पुलमा तपाईँको 15 वर्षदेखि व्यापक रूपमा अनियमितता र तपाईँको चलखेल भइरहेको छ र यो यसमा टाइम लागेको छ भनेर मैले पटक पटक जानकारी गराएँ र त्यहीँ गएर अनुगमन गरेर यो पुललाई फास्ट ट्र्याकमा निर्माण गर्नुपर्छ र त्यसको वस्तुस्थिति बुझ्नुपर्छ भनेर आज मैले मन्त्रीज्यूलाई लिएर कमला पुलमा आएको छु र आज मन्त्रीज्यूले आफैले आफ्नो आँखाले यो पुलको अनुगमन गर्नुभयो, वस्तुस्थिति बुझ्नुभयो, यहाँका डीहरूलाई बोलाएर अवस्था बुझ्नुभयो र यो पुल बन्ने अवस्था फास्ट ट्र्याकमा बन्ने अवस्था छ भने फास्ट ट्र्याकमा सुरु हुन्छ, 2 सिफ्ट 3 सिफ्टमा काम सुरु हुन्छ। होइन यो पुलको डिजाइनहरू असफल छ, काम लाग्दैन भने तपाईँको अर्को नयाँ पुलको लागि तपाईँको क्रियाकलापहरू अगाडि बढ्छ। म एउटा मधेस प्रदेशको छोरा भएको कारणले, सिराहावासी भएको कारणले मैले यो पुलको लागि गर्नुपर्ने हरेक पहल गर्छु। पुरानो मन्त्रीहरूले जुन हिसाबले काम गरिरहेको थियो त्यो हिसाबले यो मन्त्रीले काम गर्नु हुँदैन, त्योभन्दा फास्ट ट्र्याकमा काम गर्नुपर्छ भन्ने विषय लिएर मन्त्रीज्यूलाई आज मैले सिराहामा लिएर आएको छु।
तर धेरैले भन्नुभएको छ यति बेला कि मन्त्रीजीहरू आउने, फोटो खिच्ने, भिडियो बनाउने अनि फर्केर जाने, त्यस्तै रहला कि के रहला?
त्यही मैले भनिरहेको छु। 16वटा 17वटा जुन मन्त्री बन्नुभयो त्यो मन्त्रीहरू आएर फोटो खिचाएर जानुभयो, हामी काम गर्नको लागि आएको हो। हेर्नु न, मन्त्री भएको कति 2 महिना जति भएको छ, तर उहाँले अहिलेसम्म 150वटा भन्दा बढी काम नगर्ने ठेकेदारहरूलाई तह लगाउनु भएको छ। तह लगाउनु भनेको ठेक्का क्यान्सल गरिदिनु भएको छ। मैले भनिरहेको छु, यदि यो काममा लापरवाही अब भयो भने, नयाँ मन्त्रीको हिसाबले अब लापरवाही भयो भने ठेक्का पनि क्यान्सल हुन्छ र कारबाही पनि हुन्छ। हामी यो प्रति हो, आशा यो निराशा जुन थियो त्यो आशामा बदलिन्छ।
यसपटक चाहिँ यो आशामै बदलिन्छ।
काम गर्नु पर्यो या त यो ठेक्का छोड्नु पर्यो।
हस्, thank you.
धन्यवाद।
त्यस्ता प्रोजेक्टहरू बनाउनुपर्छ होइन, त्यस्ता प्रोजेक्टहरूले चाहिँ दीर्घकालीन सल्युसन दिन्छ होइन, दीर्घकालीन सल्युसन दिन्छ। बर्खामा फ्लड कन्ट्रोल हुन्छ, बाढी नियन्त्रण हुन्छ, हिउँदमा पानी जति चाहेको पानी त्यो इरिगेसनबाट कमला ड्याम भनेको इरिगेसनको लागि पनि हो होइन। इरिगेसन कति चाहियो तपाईँलाई, जति पानी लागे पनि हुन्छ होइन, पूर्व र पश्चिम। त्यो भएको हुनाले यो चाहिँ हामीले लङ टर्म सल्युसनको लागि यी सबै रिजर्भर प्रोजेक्टहरू, ड्याम प्रोजेक्टहरू बनाउनुपर्छ। आगामी दिनमा नेपालले लिने बाटो यही हो होइन, यही काम गर्नुपर्छ। यही काम गर्नलाई हामी सरकारमा आउनुपर्छ।
तराईबाट 53को 53 सिट जितेर जानुपर्छ।
तराईबाट 53को 53 सिट जितेर पनि जानुपर्छ, हाम्रो पुरुषोत्तम सरले भन्नुभएको छ। र यसमा हामी सबैजना
अनि हामी काम गरेर देखाउँछु नि।
एउटा कुरा मलाई एकदम मन पर्यो कि अबको नेतृत्व भनेको अरूले हामीलाई गरेर दिने होइन, अब हामीले गर्ने हो।
यो आफैले गर्नुपर्छ।
अब हामीले गर्ने। पहिला हामीले के गर्थ्यौँ, फलानुले गरिदिला, चिलानुले गरिदिला, हामीले त्यस्तो एस्पेक्ट राखेको थियो नि, हामीले अरूलाई भोट दिने गरेको थियो। बट now अब हामीले गर्ने हो।
एउटा कुरा सुन्नुहोस् है, हाम्रो मधेसले मधेसीले नै खालि नेतालाई नेता बनायो,
हजुर,
राइट, 100%
त्यो सब हटाएर अब चाहिँ युवालाई नेता बनाउनुहोस् अनि मात्रै चाहिँ देश बन्छ। सिधा कुरा यही हो।
जातिवाद परिवारवादबाट हटेर,
गर्ने हो हाम्रो काम, हामी।
पहिले हमसब
जातिवाद परिवारवादलाई छोडेर अब योपालि 53वटा सिट छ तराईमा।
सिराहा
देशको दोस्रो सबभन्दा बढी सिट भएको प्रदेश हो यो, बागमती पहिलो, यो त्योबाट 32को 32 सिट प्रत्यक्ष र 21 सिट छ समानुपातिक, त्यो सबै जितेर जानु पऱ्यो योपालि।
ल ल ल
अनि हामी त्यहाँ सरकार गएर बनाउँछौँ अनि प्रधानमन्त्रीको कान समातेर तल र माथि गर्छु। हवस्, thank you.
शिवजी, तपाईँहरूको जन्मथलो भनेको सिराहा हो।
हजुर हजुर हजुर।
होइन? गुन्डुको रसपानमा मातिएका मतियारहरूले चाहिँ मधेसमा विखण्डन गर्न खोजिरहेका छन्, मधेसी जनताले पनि भनिरहेको छ। र यो दम बाराका जेनजीहरूले देखाए, तर यो सिराहाको जेनजीहरूले चाहिँ कहिले देखाउला त?
हामी सब
यो सिराहाको भ्रष्टाचारीहरूलाई तह लगाउला।
होइन, सिराहाको भन्नाले पनि मधेसको जनता सचेत छ, मधेसको जनता सचेत छ। त्यस्तो अराजक गतिविधि गर्नेलाई चाहिँ हामीले स्वीकार्दैनौँ र अब जुन नयाँ नेतृत्वहरू आइरहेछ त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेको हो।
र गुन्डुको खिलाफ पनि सबैभन्दा भोकल हामीहरू नै छौँ, त्यो पनि बुझ्नुपर्छ हजुरले। हवस्, thank you.
तर यस्तो यस्तो कुराहरू तपाईँको 15 वर्षदेखि पनि सल्भ नहुने भन्ने समस्या हुन्छ र कुनै।
आज तपाईँहरू जेनजीको टिमसहित मन्त्रीजीलाई लिएर आउनु भएको छ, के छ यो निराशा, मधेसी जनताको निराशा आशामा बदलिला त?
हजुर हजुर, यो यस्तो छ हजुरको, विगत 36 वर्षदेखि होइन जहिले पनि तपाईँको मधेस, कर्णाली, सुदूरपश्चिमको जनताको दुःखमा जहिले पनि भोट ब्याङ्क बनाउने एउटा उहाँहरूले जहिले पनि उहाँहरूले दुःखै पाइराखोस्, हामीले चाहिँ त्यही दुःखमा चाहिँ हामीले जहिले पनि यही दुःख समाधान गरिदिन्छौँ भन्दै भोट लिने उहाँहरूको रणनीति गर्नुभएको थियो पहिलादेखि नै होइन। हामी चाहिँ दुःख बुझ्न आएको, तपाईँको कुन कुन लेभलमा छ भनेर हाम्रो चाहिँ यो दुःख बुझ्न आएको। त्यही भएर मन्त्रीज्यूहरू पनि यसमा अब लागि पर्नु भएको छ होइन। उहाँहरू तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ, हजुरले देखिहाल्नु भयो होइन। मेरो विचारमा केही न केही चाहिँ हामीले सक्छौँ जस्तो लाग्छ यसमा पनि केही न केही चाहिँ गर्न, चाँडोभन्दा चाँडो गर्नलाई चाहिँ होइन। मन्त्रीज्यूहरूको एउटा टेक्निकल टिमहरूसँग उहाँहरूसँग डिस्कस गरेर यसलाई कसरी भन्दा कसरी चाँडो पुस गर्ने छ, यहाँको मधेसको जनता, साथीभाइ होइन, बुवा आमाहरूलाई कसरी हामीले चाहिँ राहत दिन सक्छौँ छोटो समयमा भने, किन यो धेरै छोटो समय हो नि त, यो छोटो समयमा केही न केही राहत दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी काम गर्ने चाहिँ हाम्रो विचार छ हजुर यसमा।
हस्, thank you.
हस्, thank you.